मान्छेहरूलाई त अति गरेछ आमामा, कतिसम्म गर्न सकेको म त यस्तो उस्तो कहिले फर्स्ट टाइम परेको हो क्या यस्तो कुराहरूमा।
सपोर्ट गर्नुहोस् है गाइज, यस्तो चेलीलाई चाहिँ सपोर्ट गर्नुपर्छ है सबैले, सबैले मिलेर सपोर्ट गर्नु होला।
भएको चाहिँ के हो फेरि?
यो बहिनीको होइन नाङ्गो तस्बिरहरू सबैलाई भित्र भित्र पठाएर इमोसन ब्ल्याकमेल गरिरहेको छ के, यति पैसा दे उति पैसा दे।
अहिले भर्खर तैँले लाइभमा बसेर के फोटो यस्तो देखाएको थियो? हँ? फोटो यस्तो देखाएको थियो? लाइभमा आएर तैँले यसरी फोटो देखाइदिएको थियो?
कसले
तैँले त्यो उसको
देखाएको हो? त्यसले मलाई यसरी क्याप्सन हालिरहेको रहेछ, म भागेको छैन, म पसलमै छु, यसले क्याप्सन यस्तो हालेको छ, यी हेर्नुहोस् भनेर मैले देखाएको। प्रमाण पाएँ अरे अब रिपोर्ट गर्नलाई। अघिसम्म त पक्राउ पुर्जी निक्ल्यो भन्दै थिए त।
प्रमाण पायो, अब पक्राउ गर्नलाई यस्तो उस्तो भनेर मलाई म्यासेज गरिरहेको थियो।
ए केही खुत्लिँदैन, मेरो दिदीको तलतिरको जाठा पनि फुत्लिँदैन अरे भन्दै भन्दै नडरा,
भनेको मैले होइन नि त, डराएको होइन
केही बिग्रिँदैन।
त्यसलाई पिटौँ न हौ, बरु सबैजना मिलेर पिटौँ न त्यसलाई, लोकेसनमा बोलाउनु नि, तपाईँले हात हाल्नु पर्दैन, हामी हान्छौँ के।
के, डराउनु पर्ने के काम छ र?
छ्याकछिक हुने दाले उठ्नै नसक्ने दाले कुटौँ न, त्यसो झर्छ बोसो।
फेरि को हो यो यस्तो बोसो झार्ने कुसो झार्ने? के अरे पक्राउ पुर्जी के अरे?
हेलो हेलो, के छ नानी हल्काबर?
ठिकै छ दाइ। दाइ एउटा चेलीको बदनाम भइरहेको छ, खुलेआम बदनाम भइरहेको छ, के गर्ने होला यस्तो अब? ल भन्नु त तपाईँ पेगलामा दाइ।
के कसको लागि के पक्राउ पुर्जी भने?
ए पक्राउ पुर्जी आएको छ रे, मलाई त मुद्दा हालिरे यार, यस्तो रे त्यस्तो रे भनेर पुरा क्याप्सन लेखेर अघिको पुरानो मोबाइल खै त्यो मोबाइलमा होइन हालेर पुरा उ गरिरहेको छ कि। अनि मैले त्यही फोटो देखाइदिएर होइन मलाई यसरी भनिरहेको छ, म भागेको छैन काहीँ पनि भनेर चाहिँ पब्लिकमा मैले देखाएको। अब झन् आधार भयो रे उसलाई मलाई समाउनलाई, जाति काहीँ नभएको।
तैँले यता सुन्न, तैँले यता सुन्न, तिमीहरूको झगडा हो, तिमीहरूको आफ्नो ठाउँमा छ, कसैले कसैलाई केही भएन भने पनि आफ्नो ठाउँमा झगडा हुन्छ, तर यो एकअर्काले कमेन्ट गर्ने, एकअर्काले क्याप्सन लेख्ने, तैँले त तर क्याप्सन लेखे पनि भने पनि त्यस्तो तरिकाले त भनेको छैन नि त, उसले त तोकेरै भनेको छ, तोकेरै गरी
उसले त तोकेर खुलेआम तोकेर भनेको छ उसले होइन।
अझ पनि केही भएको छैन।
मैले कसलाई भने के भने त्यो कसैलाई थाहा छैन, मैले त नाम तोकेको छैन नि त होइन र।
ल ठिकै छ,
मुद्दा त मेरो दर्ता भएको छ नि त, मैले नबोलेको मात्र पो हो त।
अब अस्तिको लाइफमा
दर्ता भएको छ, कानुनले निष्पक्ष हेर्नु होला नि, को सही को गलत, कसले कति गरेछ कसले कति गरेको छैन भन्ने कुरा त।
यसो सान काजीलाई पनि माथि लिनु त नानी।
हजुर
नानी, सान काजीलाई पनि माथि तान्नु त, सान काजीलाई।
हजुर काजी
अब यो जति झगडा भयो जति भयो सक्यो, यो अब कमेन्ट लेख्ने क्याप्सन लेख्ने त्यो कामै छोडिदे।
अब यस्तो हामी यहाँ सुन शर्मिला, तिमीले सामाजिक सञ्जालबाट चाहिँ प्रहार नगर, होइन भने उसको चाहिँ व्यक्तिगत हिसाबले तिम्रो कुनै त्रुटि छैन, उसले पक्राउ पुर्जी के आधारमा तिमीले कसको के बिगार्दैछ र, होइन?
त्यही त।
त्यो कुनै ऊ छैन। तर सामाजिक सञ्जालमा चाहिँ नि उसलाई त्यस्ता व्यक्तिको नाम लिएर टाइम वेस्ट नगर्नु, बरु त्यसले भनेछ भने त्यसको प्रश्न उत्तर चाहिँ दिनै पर्छ, नत्र भने
मेरो लागि भन्यो त त्यसले भुकेको मलाई बेग्दै मलाई केही टेन्सन छैन होइन। मैले अहिले पल गरेको चाहिँ हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा चेली चाहिँ रोइरहेको छ है, बदनाम भइरहेको छ, उसको नङ्गा तस्बिरहरू भिडियोहरू चाहिँ भित्रभित्र खुलेआम बजारमा चाहिँ बिक्री गरिरहेको छ क्या, बुझ्नुभयो नि।
तलको बहिनीको होइन।
तलको लादेन के हो लादेन सगुन भन्ने छ नि आइडी, यो आइडीको बहिनी चाहिँ यो बहिनीको भिडियो चाहिँ बुढाबुढीको सम्बन्ध भएको भिडियो चाहिँ उसले चाहिँ खिचेर हो कि कहाँबाट कहाँबाट के गरी चोरेर हो कि के गरेर हो होइन, धेरैजनालाई पठाइसकेको छ। हिजो मेरो खुद आँखाले पनि देखेँ कि
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, त्यो भन्दा त्यसले गर्नुभन्दा अब यो बहिनीले चाहिँ गर्नु पर्यो क्या त्यसलाई होइन?
यो बहिनी बिचरा रोइ धोइ कराई गरेर मर्न खोजेकी थिए, आत्महत्या गर्न खोजेकी थिए दाइ यसले।
जस्तै हुनसक्छ, यहाँ सुन, एउटा
मैले के भने तिमी यस्तो होपलेस नहौ,
मान्छेको पर्सनल लाइफमा त्यसले बोल्नै मिल्दैन नि।
होइन, यहाँ
त्यसले अरूको बारेमा बोल्यो भन्दैमा मान्छेको पर्सनल लाइफमा आएर मान्छेको पर्सनल जिन्दगीमा इफेक्ट पार्ने कामै गर्नु हुँदैन नि। त्यो केटीले गर्नै हुँदैन त्यो पागलले।
यस्तो केस त नि साथी कति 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 होइन, म चुप लाएर बसेको होइन।
गएर जाने नि त अनि कम्प्लेन गर्नु।
अहिले फेरि के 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 भन्यो, अनि फेरि मलाई बहिनीले नि फोन गरी दिदी मैले तपाईँलाई पैसा दिएर त यसरी मार्न लगाएकै थिइनँ, यसो यसो गरेर भनेको छ।
होइन, त्यो यहाँ सुन्नु, काम गरेर खानु नि, मान्छेको चरित्र र मान्छेको चाहिँ नि मान्छेको व्यक्तिगत जीवनप्रति चाहिँ त्यस्तो गरेर किन भात खानु भने त्यो काम गरेर खान सक्दैन, एउटा चटपटे पसल खोलेर खाए नि सक्छ नि त्यसले, होइन।
के काम गर्ने भने दाइ, न पढाइ लेखाइ छ होइन, पढाइ न लेखाइ नभएको मान्छेले बरु भारी बोकेर यताउति गरेर भए पनि खान्छ के, तर यो त त्यतिको लाज मर्नु आइने हो नि, सबैलाई ब्ल्याकमेल गरेरै खाने हो के यसले, धन्दा यही हो।
अहिलेसम्म चाहिँ हेभी होटलमा गए जस्तो गर्छ, रेस्टुरेन्टमा गरे जस्तो गर्छ। शर्मिला यहाँ सुन, तिमीले भन्दा मलाई थाहा छ, यहाँ सुन, विगतमा यहाँ सुन न, यहाँ सुन्नु, विगतमा मनोमैजो खोलाको छेउमा चाहिँ नि एउटा जस्ताको टहरामा बसेको एउटा खाट त्यो फर्निचरबाट लिएर खाटको पैसा नतिरेर मान्छेको बिच लास्टमा खाट लिन जाने बित्तिकै कपडा खोलेर थुक्क भनेर तँलाई बलात्कार मुद्दा लगाइदिन्छु भनेर चाहिँ अनि त्यो मान्छेले त्यो खाटको माया नै मार्यो। त्यस्ता त्यो नालायकको मान्छे अनि के छ र, के पनि छैन। गरी खाने गरे त मान्छेले एउटा चाहिँ साग बेचेर पनि मान्छेले घर बिल्डिङ बनाउँछ काठमाडौँमा होइन, बदाम बेचेर पनि बनाउन सक्छ। त्यो अहिलेबाट काठमाडौँ बस्ने मान्छे होइन। एउटा मान्छेको चरित्रमाथि चाहिँ व्यवहार गर्ने, मान्छेको फोटो भिडियो बनाएर चाहिँ नि जो पायो त्यहीसँग फोटो अपलोड गरेर आफ्नो होइन व्यक्तिगत जीवनमा हामीले जान चाहेकै हुन जेसुकै गरौँ हाम्रो मतलबको विषय भएन, तर ऊ जस्तो सुकै गरून् तर अरूको चरित्रमाथि किन खेलबाड गर्छौ होइन?
त्यही त
मेरो गुनासो र मेरो भनाइ त्यति मात्रै हो क्या।
मैले नि यही नै भन्न खोजेको दाइ, मैले नि यही भन्न खोजेको, किन त्यस्तो गरिरहेछ? अरूको चरित्र हत्या गरेर यसले पाउँछ के?
यहाँ सुन, यहाँ सुन, यो यहाँ सुन नानी, यहाँ सुन,
आज एक दिन ब्ल्याकमेल गरेर ल पाउला, लाख पाउला, 2 लाख पाउला होइन, भोलि त त्यो पैसा सकिन्छ, फेरि त्यस्तै गर्यो अर्को स्टेप चाल्ने, अर्कोलाई पनि ब्ल्याकमेल गर्ने, सदा बाहर यसको जिन्दगी यसरी नै चल्छ, यसले यस्तै नै गर्ने, यसको बिजनेसै यही हो।
हो यहाँ सुन, यसको मेन नायक भनेको, यहाँ सुन्नु, यसको मेन नायक भनेको जीवन चौलागाई भन्ने सामकोसीको मोबाइल पसल। त्यसले चाहिँ नेपाल अपराध महाशाखासँग चाहिँ चिनजान गराउने, फोटो खिचाउने, दाईहरू भन्ने A to Z मैले चिन्छ। त्यो जीवन चौलागाईले म्याक्सिमम् 2-3 हजार जना मान्छे जेलमा हाल्यो है। जेलमा पारिदिने काम पनि आफै गर्ने, अनि के अरे कमिसन माग्ने काम पनि आफै गर्ने। त्यो चोर हो होइन, त्यो चोर फराले गर्दा सबैको जिन्दगी बर्बाद बनायो। त्यसकै पछि लाएर यसलाई पनि केटीहरूको चाहिँ चरित्रमाथि को को नजिक बनाउने, भिडियो बनाउने होइन, रेकर्ड गराउने अनि ब्ल्याकमेल गर्ने, पैसा खाने, यसको जीवन गुजारो त्यो गरिरहेछ। अब यसलाई जसरी हुन्छ नेपाल कानुनमा अथवा कसरी हुन्छ हामीले त्यसलाई ट्यागमा लिएर यस्तो विकृति फैलाउनु हुँदैन। यो भनेको तिम्रो मात्रै समस्या होइन, मेरो मात्रै समस्या होइन, समग्र चाहिँ नि नेपालमा भएको नेपालकै एउटा ठुलो समस्या हो कि ठुलो भाइरस हो।
भाइरस एकदम एकदम विकृति फैलायो के यसले।
सारा सारा सुतेर हिँड्ने रे, त्यो यिनीहरूले देखाउन सक्छ अरे मलाई?
यदि त्यो साँच्चीकै अभियन्ता थियो भने यो बहिनीको बिचरा घरबार बसालिदिनु पर्थ्यो, सपारिदिनु पर्थ्यो। केही कुरामा झगडा परेको रहेछ भने यस्तो हो यस्तो हो, तिमीहरू झगडा नगर, मिलेर जाऊ भनेर चाहिँ सिकाउनु पर्थ्यो। ए त्यस्तो केटीलाई छोड्दे त हिँड, मलाई यति पैसा दे म मिलाइदिन्छु, त्यो केटीलाई साइड लगाइदिन्छु, त्यो भन्ने होइन नि त। कुनै पनि अभियन्ताले त्यो भन्दैन है, भन्दैन यो कुरा।
हो भने अझ त्यहीँनिर हिजो के अरे दिदी, त्यही मान्छेले सुन्नुभयो भने तपाईँले भनेको त्यहाँ के अरे A1 A1 त्यो बुढी भइसकेको रहेछ, A1 A1 केटीहरू मिलाइदिन्छु त्यसलाई छोडिदियो भनेको सुन्नुभयो कि सुन्नु भएन?
सुने मैले, सुने।
त्यतिसम्म गर्दै हिँड्ने एउटा केटी मान्छे भएर।
ठिकै छ। अब सुरुवात तिमीले गर्यौ होइन, भोलिको दिन भन्दिनँ म, भरेको दिनदेखिको सबैजनाले बोल्छन् क्या, अब बोल्छन् त्यसको विरुद्ध, त्यसले गरेको ब्ल्याकमेलिङको होइन सबै प्रमाणहरू मलाई आएको छ क्या, धेरैको, तिमी जस्तो धेरैजना छ के, धेरैजना आएको छ, मैले बाहिर नलिएर आएको मात्र हो।
ल ठिक छ नि त। शर्मिला श्रेष्ठलाई र सगुनलाई चाहिँ उसले पक्राउ पुर्जी पठाउन लागेको रहेछ। ल सगुनलाई चाहिँ कुन कुराले पक्राउ पुर्जी पठाउन लागेको रे उसले? त्यो सगुनको पोही मैले बिगार्दिएँ, सगुनको पोही रातभरि मैले लिएर हिँडेकोमा पक्राउ पुर्जी बोलाउन लागेको तैँले हो?
टमाटरको चिप्सको
त्यो पक्राउ पुर्जी गराउन लागेको तैँले? एउटा केटी मान्छेले एउटा सिन्दुर बिनामा 1 रुपियाँ पैसा हेरेको बिनामा 12-13 वर्षसम्म, ल म यहाँ कतिजना दाजुभाइहरू होला होइन, कतिजना दिदीबहिनीहरू, एउटा केटी मान्छेले विथआउट स्वार्थ तपाईँको 12 वर्षसम्म एउटा केटाको रुमभित्र बसेर एउटा केटीले एउटा केटालाई माया गर्नु के यो तपाईँहरूको पाप हो?
मेरो बहिनीले म्यासेज गरेको गरेको छ अरे ऊ।
अनि त्यसो अनि अझ अनि मलाई के अरे अनि मलाई पक्राउ पुर्जी मैले के गरेँ? शर्मिला वाइबाको मैले बेइज्जत गर्दै हिँडेँ कि, शर्मिला वाइबाको मैले सोसियल मिडियामा हालेँ कि, शर्मिला वाइबालाई मैले ह्यारेसमेन्ट गरेँ कि, शर्मिला वाइबालाई मैले इमोसन ब्ल्याकमेल गरेँ कि, त्यसको चलित त्यसले मलाई के नाममा चाहिँ पक्राउ पुर्जी हाल्न लागि रे? कि उमेशलाई बोल्यो भनेर
त्यही त,
हो भने।
तेरो भेना खै कतातिर हो थाहा छैन, म्यासेज गर भन् तेरो भेनालाई।
शर्मिला राई।
भुकेर मात्र भएन नि त।
होइन, अति गर्ने यार मान्छे।